So hello and namaste juniors. Standing in front of you is Prashant Mishra and today we are going to learn first law of thermodynamics of class 12 physics. So आजको हाम्रो टपिक हो फर्स्ट ल अफ थर्मोडाइनामिक्स है। सो यहाँनिर हामी फर्स्ट ल पछि हेर्छौँ, पहिला हामी हेर्छौँ बुझ्छौँ यो थर्मोडाइनामिक्स भनेको के हो है। सो यो थर्मोडाइनामिक्स तपाईँहरू वर्ड यो यसको बारेमा तपाईँहरू क्लास 11 मा पढ्नु भएछ, मजाले बुझ्नु भएछ त्यहाँनिर। तर नि म यहाँनिर तपाईँलाई अहिले थर्मोडाइनामिक्स के हो, यो किन चाहिन्छ, यसको बारेमा अहिले म डिस्कस गर्छु, तपाईँलाई म बुझाउँछु। सी यो थर्मोडाइनामिक्स एकदमै इम्पोर्टेन्ट। यहाँनिर तपाईँलाई यो एउटा च्याप्टर पाउनु भएको छ, बट if तपाईँ टेक्निकलमा छिर्नुभयो भने टेक्निकल कोर्स लिनुभयो, जस्तै कि इन्जिनियरिङतिर छिर्नुभयो भने तपाईँलाई यो के पाउनुहुन्छ, यो एउटा सब्जेक्ट नै पाउनुहुन्छ त्यहाँनिर। जस्तै कि इक्जाम्पलको लागि मेकानिकल इन्जिनियरिङमा थर्ड सेमेस्टरमा यो बिटिडी भनेर बेसिक थर्मोडाइनामिक्स भनेर त्यहाँनिर यो एउटा सब्जेक्ट नै छ। र पर्सनली मेरो नि सोद्धाखेरि मेरो पनि फेभरेट सब्जेक्ट यही हो, बिटिडी हो। किनकि यसले के गर्छ, तपाईँलाई रियल लाइफ कुराहरू बढी सिकाउँछ, मेसिनहरूको बारेमा यसले बढी डिस्कस गरिरहेको हुन्छ। सो यसलाई एकदमै ध्यानले सिक्नु होला। सो सबभन्दा पहिला आज हामी बुझ्छौँ यो थर्मोडाइनामिक्स भनेको के हो। सो सपोज म एउटा सिलिन्डर लिएँ है, यो सिलिन्डर लिएँ अनि त्यहाँनिर त्यसको भित्र के छ हाम्रो यो ग्यास छ है, यो हाम्रो ग्यास छ, यो हाम्रो ग्यास छ, फिल भएको छ। अब म यहाँनिर के गरिदिएँ, एउटा मुभेबलमा पुली सरी मुभेबलमा एउटा पिस्टन राखिदिएँ अनि यो पिस्टन छ, यो एउटा सिलिन्डर छ, सिलिन्डरमा के छ, ग्यास छ होइन, ग्यास छ, यहाँनिर एउटा पिस्टन छ। अब म के गरिदिएँ, यहाँ तलबाट म यहाँनिर हिट दिएँ, हिट सप्लाई गरेँ। सो हिट सप्लाई गर्ने बित्तिकै के हुन्छ, यहाँनिर यो ग्यास जुन छ, ग्यास के हुन्छ, ग्यासको टेम्परेचर के हुन्छ, बढ्छ। ग्यासको टेम्परेचर के हुन्छ, ग्यासको टेम्परेचर बढ्छ होइन। अनि यो के हुन्छ, यो पिस्टन यहाँ छ, यहाँबाट के हुन्छ, अलिकति यो माथि मुभ हुन्छ। भन्नाले यो जुन यो हाम्रो यहाँ जुन पिस्टन हाम्रो यहाँ छ, यो गएर यहाँ गइदिन्छ। किन? किनकि यो जुन ग्यास छ हाम्रो, ग्यास के भयो, हिट भयो, हिटको कारण यसको टेम्परेचर बढ्यो र टेम्परेचर बढेर के गर्यो, यसले पिस्टनलाई माथितिर धकाल्यो। भन्नाले हामी हिट दियौँ भने यहाँनिर के भइरहेछ, पिस्टनमा वर्क भइरहेछ होइन। हामी हिट दिएपछि के भइरहेछ, पिस्टनमा वर्क भइरहेछ। सो बेसिकली बुझ्दाखेरि यसलाई इनर्जीको कन्सेप्टमा बुझ्नुहुन्छ भने के पाउनुहुन्छ यहाँनिर, यसलाई हामी इफ यहाँनिर हिट इनर्जी हामी दियौँ भने, हिट इनर्जी हामी सप्लाई गऱ्यौँ भने यहाँनिर हामीले के पायौँ हामी, मेकानिकल इनर्जी। यहाँनिर मेरो वर्क भयो होइन, मेकानिकल इनर्जी। अब क्लियर छ? यहाँनिर के भयो, हिट इनर्जी दिने बित्तिकै यो के हुन्छ, यो ग्यासको के भयो, टेम्परेचर बढ्यो। त्यसपछि यो के भयो, आफूलाई एक्सपान्ड गर्यो र यहाँनिर के गर्यो, यसले वर्क गर्यो। Are you clear? Heat, energy, temperature, work याद राख्नु। के के? हिट, इनर्जी, टेम्परेचर र वर्क, यो सबैमा के छ, हामी अब यहाँबाट के बुझ्न सक्छौँ, यिनीहरूमा के छ, रिलेसन छ, केही न केही रिलेसन छ। सो फिजिक्समा के गरियो, एउटा छुट्टै ब्रान्च बनाइयो। फिजिक्समा के गरियो, एउटा छुट्टै ब्रान्च बनाइयो जसले के कसको कसको, हिट, इनर्जी, टेम्परेचर र वर्क है, वर्क, यो चारवटामा के छ, केही न केही रिलेसन छ। त्यहाँबाट हामी हेऱ्यौँ, जुन म इक्जाम्पल दिएँ तपाईँलाई यहाँनिर, यहाँबाट तपाईँ बुझ्नुभयो हिट, इनर्जी र टेम्परेचर र वर्कमा केही न केही रिलेसन छ। सो यहाँनिर फिजिक्समा एउटा छुट्टै ब्रान्च बनाइयो जसमा हामी के गर्छौँ, हिट, इनर्जी, टेम्परेचर र वर्कको बारेमा पढ्छौँ र त्यो ब्रान्चलाई हामी के भन्छौँ, त्यही सब्जेक्टलाई हामी के भन्छौँ, थर्मोडाइनामिक्स भन्छौँ। क्लियर छ? थर्मोडाइनामिक्स भनेको बुझ्नुभयो? यही सब्जेक्टलाई हामी के भन्छौँ, थर्मोडाइनामिक्स भन्छौँ। थर्मोडाइनामिक्समा के छ, branch of physics which deals with the heat, energy, temperature, work. अब थर्मोडाइनामिक्सलाई एकचोटि म के गर्छु, अब यहाँनिर थर्मोडाइनामिक्सलाई हेरौँ त एकचोटि यो वर्डलाई, यो हाम्रो थर्मोडाइनामिक्स होइन, थर्मोडाइनामिक्स। अब यसलाई यो थर्मोडाइनामिक्समा यो थर्मो भनेको के हो र यो डाइनामिक्स भनेको के हो। सो यो थर्मो है, थर्मो प्लस यो हाम्रो यो डाइनामिक्स, यो भनेको के हो? सी थर्मो भनेको के हो, हिट हो, र डाइनामिक भनेको के हो, मोसन हो। बुझ्नुभयो? थर्मो भनेको के हो, हिट हो, र डाइनामिक भनेको मोसन हो। सो तपाईँ के भन्नुहुन्छ, के भन्न सक्नुहुन्छ, study of the motion of heat. के? Study of the motion of heat is also known as thermodynamics. So थर्मोडाइनामिक्सले के थर्मोडाइनामिक्स बेसिकली के हो, it is the branch of physics which deals with the study of motion of heat भन्न सक्नुहुन्छ, or else study of heat, energy, temperature, work रिलेसनको बारेमा तिनीहरूलाई यसले के गर्छ, थर्मोडाइनामिक्स सब्जेक्टमा हामी पढिरहेको हुन्छ। सो थर्मोडाइनामिक्सको प्रोपर डेफिनेसन हेर्दाखेरि के हुन्छ, branch of physics which deals with the Relationship between heat and mechanical energy. तपाईँलाई म अगाडि इक्जाम्पलमा बुझाएँ, हिटले जसरी हामी के गर्छौँ, हिट दिन्छौँ, अनि के भयो, जुन त्यो यो सिलिन्डरमा हामी हिट दिँदा के भयो, यहाँनिर हिट दिँदा के भयो, यो यहाँनिर यो पिस्टनमा वर्क भयो भन्नाले नै इनर्जीको सेन्समा लिनुहुन्छ भने हिट इनर्जीले के गरिदियो, मेकानिकल इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट भयो, हिट के भयो, वर्कमा कन्भर्ट भयो। सो यही यसले यो थर्मोडाइनामिक्स भनेको एउटा ब्रान्च अफ फिजिक्स हो जसले के गर्छ हामीलाई रिलेसनसिप बिट्विन, यसले के भन्छ हामीलाई between heat and mechanical energy. Clear छ? Branch of physics which deals with the relationship between heat and mechanical energy. Or else तपाईँ यो नि भन्न सक्नुहुन्छ, जुन बेला हिट मोसनमा हुन्छ त्यसको स्टडीलाई नै हामी के भन्छौँ, थर्मोडाइनामिक्स भन्छौँ। क्लियर छ? ओके, सो अब हामी आफ्नो नेक्स्ट टपिक हेर्छौँ। सो हाम्रो नेक्स्ट टपिक हो थर्मोडाइनामिक सिस्टम। सो अब यो थर्मोडाइनामिक सिस्टम भनेको के हो? सी, सबभन्दा पहिला हामी के गर्छौँ, डेफिनेसन हेर्छौँ। के छ definition? It is defined as the quantity of matter or a region in a space chosen for study है, chosen for study, chosen for study. के हो यसको definition? It is defined as the quantity of matter or a region in a space chosen for a study. जस्तै सपोज म के गर्छु, एउटा पट छ है, एउटा भाँडो छ, भाँडोमा म के गरिदिएँ, म पानी मेरो राखिरहेको छु, यहाँ पानीमा के गरेँ राखेँ, अनि यो बोइल भइरहेछ, यहाँनिर हिट दिएँ बोइल, यहाँनिर यो के भयो, बोइल हुन थाल्यो। सो जुन मेरो वाटर छ, जुन मेरो पानी छ, त्यो मेरो के भयो, त्यो मेरो सिस्टम हो है, त्यो पानी के हो, मेरो सिस्टम हो। र यो भाँडो, यो हिट, त्यसको वरिपरिको एयर, त्यो सबै के हो, सराउन्डिङ हो है। क्लियर छ? अर्को इक्जाम्पल लिँदाखेरि जस्तै प्रेसर कुकरमा हामी स्टडी गऱ्यौँ भने सो कुकरको भित्रको मेटेरियल प्लस जुन स्टिम छ त्यो हाम्रो के भयो, सिस्टम हो। र कुकरको बाहिरको जुन हाम्रो कुकर छ, प्रेसर कुकर छ, प्लस त्यहाँनिर स्टोभ छ, ग्यासहरू छ, त्यो सबै हाम्रो के हो, सराउन्डिङ हो। जस्तै अर्को इक्जाम्पल लिँदाखेरि जस्तै म आइस मेल्ट गर्छु। सो आइस मेल्टमा जुन हामी रुममा गर्छौँ, आइसलाई मेल्ट गर्छौँ, सो मेरो जुन आइस छ त्यो मेरो सिस्टम हो र जुन रुम छ त्यहाँनिर वरिपरि जुन छ त्यो सबै मेरो सराउन्डिङ हो। क्लियर छ? सिस्टम र सराउन्डिङ भनेको बुझ्नुभयो। सिस्टम, यो थर्मोडाइनामिक सिस्टम भनेको के हो, a region chosen for a study. हामी त्यहाँनिर के गर्छौँ, स्टडी गर्छौँ। क्लियर छ यहाँनिर? ओके, सो अब जुन यो थर्मोडाइनामिक सिस्टम छ यो दुईटा कुरा मिलेर बनेको हुन्छ है। जस्तै यो मेरो के भयो, सिस्टम हो। जस्तै यो प्रेसर कुकरको भित्र हामी हेरौँ, यो एउटा प्रेसर कुकर। सो प्रेसर कुकरको भित्र के छ, हाम्रो सिस्टम छ र त्यसको वरिपरि जति छ त्यो सबै हाम्रो के हो, सराउन्डिङ हो। यो सबै मेरो के हो, यो मेरो के हो, सबै सराउन्डिङ हो। क्लियर छ? र यो system plus surrounding, system plus सराउन्डिङलाई हामी के भन्छौँ, सिस्टम प्लस सराउन्डिङलाई हामी भन्छौँ युनिभर्स। के भन्छौँ, युनिभर्स। यो तपाईँले अझै अगाडिमा इफ तपाईँको बुकमा मेन्सन छैन भने केही छैन, अगाडि तपाईँ बिटिडी भन्नाले बेसिक थर्मोडाइनामिक्समा तपाईँहरू पढ्नुहुन्छ आफ्नो ब्याचलरमा, इन्जिनियरिङमा। क्लियर छ? ओके, सो अब हामी आफ्नो नेक्स्ट पार्ट हेर्छौँ। हाम्रो नेक्स्ट पार्ट हो, अब यसमा के छ, सिस्टम पढ्नुपर्छ। जुन थर्मोडाइनामिक सिस्टम छ त्यसमा म तपाईँलाई तिनवटा सिस्टम मैले डिस्कस गरिदिन्छु। हुन त त्यहाँनिर धेरै सिस्टमहरू छ, बट यहाँनिर बेसिकली कमसेकम यो तिनवटा सिस्टमको बारेमा तपाईँलाई थाहा हुनुपर्छ। सो फर्स्ट हाम्रो के हो, फर्स्ट हो हाम्रो ओपन सिस्टम, सेकेन्ड के हो, close system, second is close system and the then after is the isolated system है। Open system, close system and then after there is a isolated system. So सबभन्दा पहिला हामी हेर्छौँ यो ओपन सिस्टम के हो। ओपन सिस्टम भनेको a system where both energy and matter can go in and out. जस्तै के भन्छ यो ओपन सिस्टम भनेको के हो, जसमा के हुन्छ, इनर्जी र म्याटर दुईटै के हुन्छ, बाहिर नि जान सक्छ, भित्र नि आउन सक्छ, इनर्जी र म्याटर दुईटै। जस्तै इक्जाम्पलको लागि तपाईँ लिनुहोस्, जस्तै म के भन्थेँ तपाईँले, वाटर है, एउटा पटमा के छ, हट वाटर राखिएको छ है, एउटा पटमा के भइरहेको छ, यहाँनिर हट वाटर राखिएको छ, हट वाटर। सो यहाँनिर सबभन्दा पहिला तपाईँको के भयो, इनर्जी जुन छ यहाँनिर, यहाँको जुन हिट इनर्जी छ त्यो नि बाहिर गइदियो होइन, हिट इनर्जी के भयो, बाहिर गइदियो। इन the same way तपाईँको जुन म्याटर छ भन्नाले जुन वाटर छ यो पनि बिस्तारै बिस्तारै के हुन्छ, भ्यापराइज भएर यो के हुन्छ, बाहिर गइदिन्छ। इफ तपाईँ यहाँनिर हिट दिनुभएको छ भने बोइलिङमा होइन, if hit दिनुभएको छ भने के भयो, त्यो वाटर पनि बाहिर गइदियो। सो ओपन सिस्टममा के हुन्छ, तपाईँको heat plus energy, matter plus energy दुइटै के हुन्छ, बाहिर गइदिन्छ। क्लियर छ? ओपन सिस्टममा के हुन्छ, म्याटर प्लस इनर्जी दुइटै बाहिर जान्छ, बाहिर जान नि सक्छ, आउन नि सक्छ। क्लियर छ? ओके, सो अब हामी आफ्नो नेक्स्ट हेर्छौँ, that is the close system. अब यो क्लोज सिस्टम के हो? क्लोज सिस्टम भनेको के हो, जहाँ इनर्जी मात्रै के हुन्छ, हिट, अब त्यहाँनिर के हुन्छ, हाम्रो म्याटर जाँदैन, मात्र के हुन्छ, इनर्जी जान्छ। क्लियर छ? हाम्रो ओपन सिस्टममा के भइरहेको थियो, म्याटर प्लस इनर्जी दुइटै बाहिर गइरहेको थियो होइन।
तर यहाँनिर के भइरहेछ? मात्र इनर्जी बाहिर जान्छ। जस्तै इक्जाम्पलको लागि म के गरेँ, एउटा वाटर बोतलमा राखिएको वाटर, वाटर बोतलमा राखिएको वाटर। अब वाटर बोतलमा राखिएको वाटर सपोज म फ्रिजबाट ल्याएर यो कोल्ड छ है, अब यसलाई म के गरिदिएँ? बाहिर राखिदिएँ। सो बाहिर राखिदिएँ भने के हुन्छ? यसको जुन इनर्जी छ त्यो इनर्जी के हुन्छ? यसको लस्ट हुन्छ, हुन? इनर्जी के हुन्छ? यसको लस्ट हुन्छ। बस जुन म्याटर छ वाटर त्यो यहीँ रहन्छ, वाटर त त्यहाँबाट जान्न, किनकि त्यो वाटरको बोतलभित्र छ, जस्तै प्लास्टिक बोतलभित्र छ। क्लियर छ? यहाँनिर यो हाम्रो के भयो? यहाँनिर मात्र इनर्जी बाहिर गयो, यहाँनिरबाट के भयो? हाम्रो म्याटर बाहिर गएन। बुझ्नुभयो? इन the same way अब यो सेम वाटर बोतललाई म के गरिदिन्छु? सनलाइटमा राखिदिन्छु, होइन? सो सनलाइटमा राख्ने बित्तिकै के हुन्छ? यो कोल्ड छ भने हामीलाई के हुन्छ? यसको भित्र यो हिट भइदिन्छ, भन्नाले यसको इनर्जी भित्र आयो, तर केही यो के भन्छ हामी यसको भित्र म्याटर भित्र आएन, न म्याटर बाहिर गयो न म्याटर भित्र आयो। क्लियर छ? सो ओपन सिस्टममा के हुन्छ? इनर्जी प्लस म्याटर दुइटै भित्र जान्छ, भित्र जान नि सक्छ, बाहिर नि जान सक्छ। क्लियर छ? इन एन्ड आउट दुइटै हुन सक्छ। In the same way close सिस्टममा मात्र के हुन्छ? इनर्जी इन एन्ड आउट हुन सक्छ। र नेक्स्ट हो हाम्रो आइसोलेटेड सिस्टम। सो आइसोलेटेड सिस्टममा के हुन्छ हाम्रो? A system where neither energy neither matter can go, दुइटै इनर्जी र म्याटर दुइटैबाट कुनै बाहिर जान सक्दैन। बुझ्नुभयो? जस्तै कि तपाईँले भन्न सक्नुहुन्छ तपाईँ थर्मोफ्लास्क भन्नाले थर्मस तपाईँ आफ्नो नर्मल वेमा हामी भन्छौँ थर्मस। यहाँनिर के हुन्छ तपाईँलाई? आइसोलेटेड हुन्छ प्रोपर, यसमा न इनर्जी बाहिर जान सक्छ न म्याटर बाहिर जान सक्छ। बुझ्नुभयो? धेरै टाइमसम्म पछि जान्छ, it is not like that कि जान्न, बट आइसोलेटेड सिस्टममा के हुन्छ तपाईँलाई? न इनर्जी बाहिर जान्छ न म्याटर बाहिर जान्छ। क्लियर छ यहाँनिर? सो इक्जाम्पलको लागि तपाईँ थर्मोफ्लास्कहरू लिन सक्नुहुन्छ। ओके, सो हामी के के पढ्यौँ? Open system, close system and isolated system. So open system भनेको के? जसमा के हुन्छ तपाईँको heat plus energy plus matter के हुन्छ दुइटै इन र आउट जान नि सक्छ र आउन नि सक्छ। In the same way close सिस्टममा के हुन्छ? मात्र इनर्जी के गर्छ? फ्लो गर्न सक्छ इन एन्ड आउट। र आइसोलेटेड सिस्टममा के हुन्छ तपाईँको? न इनर्जी फ्लो गर्न सक्छ न हाम्रो म्याटर फ्लो गर्न सक्छ। क्लियर छ? बुझ्नुभयो? ओके, सो अब हामी आफ्नो नेक्स्ट टपिक हेर्छौँ र हाम्रो नेक्स्ट टपिक हो थर्मल इक्विलिब्रियम। अब यो थर्मल इक्विलिब्रियम भनेको के हो? सो यहाँनिर थर्मल इक्विलिब्रियमको डेफिनेसन यहाँ हेर्दाखेरि in thermodynamic system when all part have the same temperature, in thermodynamic system when all part have the same temperature and no heat transfer, it is said to be thermal equilibrium है। अब म के भन्छु तपाईँलाई, यो सबभन्दा पहिला म एकचोटि यो थर्मल इक्विलिब्रियम के हो यो म एकचोटि पहिला तपाईँहरूलाई बुझाइदिन्छु यो के हो। जस्तै सपोज इक्जाम्पलको लागि एउटा अब्जेक्ट छ है, अब्जेक्ट ए, जसको टेम्परेचर के छ? 100 डिग्री सेल्सियस छ। इन the same way एउटा अब्जेक्ट छ अब्जेक्ट बी, जसको टेम्परेचर 0 डिग्री सेल्सियस छ। अब यो अब्जेक्ट ए र बीलाई दुइटैलाई तपाईँ कन्ट्याक्टमा ल्याइदिनु भयो भने के हुन्छ? यो जुन हटर अब्जेक्ट छ, हटर अब्जेक्टले के गरिदिन्छ? टेम्परेचर कोल्डर अब्जेक्टलाई दिन स्टार्ट गरिदिन्छ। बुझ्नुभयो के हुन्छ यो? जसरी यो ए र बीलाई म कन्ट्याक्टमा ल्याइदिएँ अनि त्यति बेला के हुन्छ? यो हाम्रो हटर अब्जेक्टले कोल्डर अब्जेक्टलाई टेम्परेचर दिन स्टार्ट गरिदिन्छ र कति बेलासम्म टेम्परेचर दिन्छ? जबसम्म दुइटैको टेम्परेचर बराबर भइदिँदैन। भन्नाले यसको 100 छ भने यो आफ्नो बराबरको दुइटैलाई यसलाई बराबर गरिदिन्छ, भन्नाले यसलाई पनि 50 गरिदिन्छ र यो आफू पनि के भइदिन्छ? 50 भइदिन्छ। र दुइटैको if temperature बराबर भइदियो भने हिट ट्रान्सफर रुकिन्छ। बुझ्नुभयो? र यही कन्डिसनलाई हामी के भन्छौँ? थर्मल इक्विलिब्रियम भन्छौँ। जस्तै फेरि म भनिदिरहेको छु, इफ एउटा अब्जेक्ट छ जसको टेम्परेचर 100 डिग्री सेल्सियस छ र अर्को अब्जेक्ट छ जसको टेम्परेचर 0 डिग्री सेल्सियस छ र अब्जेक्ट ए र बीलाई तपाईँ कन्ट्याक्टमा लिएर आउनुभयो भने के हुन्छ? अब्जेक्ट एले जसको टेम्परेचर 100 छ उसले अब्जेक्ट बीलाई के गर्छ? हिट ट्रान्सफर गर्न स्टार्ट गरिदिन्छ। कति बेलासम्म हिट उसलाई प्रोभाइड गर्छ? जति बेलासम्म दुइटैको टेम्परेचर इक्वल नहोस्। र यो कन्डिसनलाई हामी के भन्छौँ? Thermal equilibrium. Clear छ? भन्नाले इफ कुनै अब्जेक्ट, दुईटा अब्जेक्ट थर्मल इक्विलिब्रियम कन्डिसनमा छ भने त्यो केसमा के हुन्छ? हिट ट्रान्सफर हुँदैन। क्लियर छ? सो योले पनि त यही भन्छ नि, in thermodynamic system when all part have the same temperature, जब सबै पार्टको टेम्परेचर सेम भइदिन्छ भने त्यो केसमा के हुन्छ? त्यहाँनिर हिट ट्रान्सफर हुँदैन, हैन? र यही कन्डिसनलाई हामी के भन्छौँ? थर्मल इक्विलिब्रियम भन्छौँ। क्लियर छ? बुझ्नुभयो इजिली? ओके, सो अब हामी आफ्नो नेक्स्ट टपिकमा हेर्छौँ। सो अब हाम्रो नेक्स्ट टपिक हो work done in volume change है। Work done in volume चेन्ज है। यो जब भोल्युम चेन्ज हुन्छ भने work done due to volume change, volume चेन्जको कारण के हुन्छ, वर्क डन के हुन्छ, कसरी हुन्छ भनेर। सो सबभन्दा पहिला यसमा तपाईँ बुझ्नु, सबभन्दा पहिला हामी के गर्छौँ, एउटा सिलिन्डर लिन्छौँ है, यो एउटा सिलिन्डर हो है। अब यो सिलिन्डरमा के छ, यहाँनिर लिक्विड छ, सरी ग्यास छ है। यो सिलिन्डरमा के छ, एउटा ग्यास छ, यो म ग्यास राखिदिएँ। अनि त्यसपछि म के गरिदिएँ, यहाँनिर पिस्टन छ हाम्रो, यो मेरो मुभेबल पिस्टन छ हैन। अब यो पिस्टनलाई अब हेर्नु, यहाँनिर सपोज म हिट दिन स्टार्ट गरेँ भने, म स्टार्टिङमा भनेको थिएँ, यहाँनिर म हिट दिन स्टार्ट गरेँ भने के हुन्छ, यो हिट दिएपछि के हुन्छ, यो जुन ग्यासको टेम्परेचर के हुन्छ, यो टेम्परेचर इन्क्रिज हुन्छ हैन। टेम्परेचर के भयो, इन्क्रिज भयो, टेम्परेचर के हुन्छ, इन्क्रिज हुन्छ। र इन्क्रिजको कारण के हुन्छ, यो पिस्टनलाई के गर्छ, माथि धक्का दिन्छ, माथि धकाल्छ मजाले। हिटलाई जसरी हामी के गरिदिन्छौँ, यहाँनिर यो सिस्टममा हामी हिट दिन्छौँ। अब यसलाई सिस्टम कन्सिडर गरौँ किनकि हामी यहाँ स्टडी गर्दैछौँ। सो यो सिस्टममा हिट दिन्छौँ भने के हुन्छ, यो ग्यासको टेम्परेचर के हुन्छ, बढ्छ र यो भोल्युम के भोल्युममा के हुन्छ, एक्सपान्सन आउँछ र भोल्युम एक्सपान्ड, यसको जुन ग्यास छ त्यो एक्सपान्ड भएर के गर्छ, यो पिस्टनलाई माथितिर धक्का दिन्छ, माथितिर के गर्छ, यसले धकाल्छ। सो यो के भयो, यो काम कसले गरिरहेछ, यो काम सिस्टमले गरिरहेछ। यो काम कसले गर्यो, वर्क, यो काम कसले गर्यो, work done by the system. अब यहाँनिर वर्क डन कसरी भयो तपाईँ सोध्न सक्नुहुन्छ। जसरी म के गर्छु, यो हाम्रो जुन ग्यास छ यसलाई म के गरेँ, हिट दिएपछि के भयो, यसको भोल्युममा एक्सपान्सन आयो र यो भोल्युम एक्सपान्ड भएर के गर्यो, यहाँनिर पिस्टनलाई मुभ गर्यो। सो पिस्टनलाई मुभ गर्यो भने त्यहाँनिरबाट अलि यहाँ के भयो, इफ यहाँ छ भने यहाँसम्म पिस्टन आयो भने के भयो, यो डिस्प्लेसमेन्ट त कभर भयो। सो यहीँ त हाम्रो वर्क हो हैन, अलि न अलि के भयो, वर्क भयो, थोरै वर्क भयो तर वर्क त भयो। सो यो वर्क कसले गर्यो, यो वर्क सिस्टमले गर्यो। क्लियर छ? यो वर्क भित्रको यसको ग्यासले गर्यो, यो भित्रको के गर्यो, ग्यासले गर्यो। क्लियर छ? इन the same way अब के अर्को वे हो, यहाँनिर वर्क गर्ने अर्को वे के हो, म यसलाई के गर्छु, माथिबाट म केही एक्सटर्नल प्रेसर दिन्छु, म माथिबाट के गरिदिन्छु, एक्सटर्नल प्रेसर दिन्छु। र यो केसमा मेरो के हुन्छ, जुन ग्यास छ, यो केसमा मेरो ग्यास छ त्यो के भइहाल्छ, कन्ट्र्याक्ट भइदिन्छ। यो फर्स्ट केसमा के भइरहेको थियो, वर्क डन बाई the सिस्टममा के हुन्छ, हाम्रो ग्यास के हुन्छ, त्यो हाम्रो एक्सपान्ड हुन्छ, ग्यास के हुन्छ, एक्सपान्ड हुन्छ। तर अब हामी के गरिरहेछौँ, work done on the system. अब हामी के गरिरहेछौँ, सिस्टममा हामी काम गरिरहेछौँ भन्नाले work done on the system. र यो केसमा के भइरहेछ, हाम्रो यो भोल्युम के भइरहेछ, यहाँनिर भोल्युम कन्ट्र्याक्ट भइरहेछ हैन, भोल्युम के भइरहेछ, कन्ट्र्याक्ट भइरहेछ। सो याद राख्नु होला, if work done by the system छ भने ग्यास जुन हाम्रो के छ त्यो एक्सपान्ड हुन्छ र त्यो हाम्रो के हुन्छ, त्यो हाम्रो पोजिटिभ हुन्छ है, त्यो हाम्रो के हुन्छ, पोजिटिभ हुन्छ। र work done by the system छ र त्यति बेला के हुन्छ, हाम्रो ग्यास कन्ट्र्याक्ट हुन्छ, त्यो बेला हाम्रो के हुन्छ, वर्क डन नेगेटिभ हुन्छ। यो केसमा वर्क डन मेरो पोजिटिभ, यो केसमा मेरो वर्क डन के भयो, नेगेटिभ भइदियो। सो बुझ्नुभयो, work done by the system भयो भने के हुन्छ, हाम्रो ग्यासको भोल्युम एक्सपान्ड हुन्छ र त्यो बेला के हाम्रो हुन्छ, वर्क डन पोजिटिभ हुन्छ। र वर्क डन अन the सिस्टमको बेला हाम्रो ग्यास के हुन्छ, त्यो कन्ट्र्याक्ट हुन्छ र त्यो बेला हाम्रो वर्क डन के हुन्छ, नेगेटिभ हुन्छ। सो अब के याद राख्नु, जुन बेला तपाईँ फिजिक्समा थर्मोडाइनामिक्स पढ्नु भइरहेछ त्यो बेला तपाईँ केमिस्ट्रीमा थर्मोडाइनामिक्स नपढ्नु। किन? किनकि यो जति केस यहाँनिर पढ्नुभयो नि, यो केस पोजिटिभ र नेगेटिभको वर्क डनको, यो केस केमिस्ट्रीमा उल्टो भइदिन्छ र तपाईँको कन्सेप्ट के हुन्छ, जति बुझ्नु भएछ त्यो सबै उल्टो उल्टो तपाईँ बुझ्न थाल्नुहुन्छ। सो जुन बेला तपाईँ फिजिक्समा थर्मोडाइनामिक्स पढ्नु भइरहेछ त्यो बेला तपाईँ केमिस्ट्रीमा थर्मोडाइनामिक्स नपढ्नु। क्लियर छ? पहिला फिजिक्सको थर्मोडाइनामिक्सको कन्सेप्ट लिने, त्यसपछि हामी केमिस्ट्रीको थर्मोडाइनामिक्समा जान्छौँ। म नै तपाईँलाई के गर्छु, म थर्मोडाइनामिक्स केमिस्ट्रीको पनि म सिकाइदिन्छु राम्ररी, तर अहिले यहाँनिर मात्र फिजिक्समा ध्यान दिने। सो के हामी हेऱ्यौँ, work done by the system हाम्रो के हो, पोजिटिभ हो, र work done on the system हाम्रो के हो, वर्क डन नेगेटिभ हो। क्लियर छ यहाँसम्म? ओके। सो अब हामी आफ्नो यसको डेरिभेसनमा जान्छौँ, यसको फर्मुलाको। So work done in volume चेन्जको फर्मुलाको डेरिभेसनको लागि सबभन्दा पहिला हामी के गर्छौँ, एउटा सिलिन्डर कन्सिडर गर्छौँ। के गर्छौँ, एउटा सिलिन्डर कन्सिडर गर्ने। क्लियर छ? एउटा सिलिन्डर कन्सिडर गर्ने। अब यो सिलिन्डरमा के छ, एउटा पिस्टन कन्सिडर गर्ने, एउटा पिस्टन राख्ने। यो पिस्टन कस्तो छ, फ्रिक्सनलेस मुभेबल पिस्टन। क्लियर छ? यसको भित्र के छ हामीसँग, यसको भित्र के छ हामीसँग, ग्यास छ, आइडल ग्यास। यहाँनिर यो ग्यास एकदम प्रोपरली फिल्ड छ। अब यो फर्मुला डेरिभेसनको टाइममा तपाईँहरू के गर्नु होला, ल्याङ्ग्वेज लेखिदिनु होला। के यसमा ल्याङ्ग्वेज लेख्ने, कन्सिडर अ सिलिन्डर। अब सिलिन्डरमा के छ, पिस्टन छ, फ्रिक्सनलेस मुभेबल पिस्टन। त्यसपछि के छ, यहाँनिर ग्यास छ हैन। यो कुराहरू तपाईँहरू आफै मिलाएर लेखिदिनु होला। क्लियर छ? अब यो ग्यासमा म जसरी हिट दिन्छु अनि के हुन्छ, यो ग्यासमा हिट दियो भने के हुन्छ, यसको भोल्युम एक्सपान्ड हुन्छ।
र यसले के गर्छ? एउटा प्रेसर क्रिएट गर्छ। यसले के गर्छ? एउटा प्रेसर क्रिएट गर्छ र त्यो प्रेसरको कारण के हुन्छ? यो जुन हाम्रो पिस्टन छ यसलाई माथि मुभ गर्छ। भन्नाले यो पिस्टन यहाँ छ भने यहाँसम्म आउने चान्सेस हुन्छ। यहाँसम्म सपोज यो पिस्टन आयो भने यहाँसम्म पिस्टन आयो, यसले धक्काल्यो पिस्टनलाई, यहाँसम्म आयो। सो यहाँबाट पिस्टन के भयो? यहाँसम्म आयो। सो यसलाई म के, यो डिस्प्लेसमेन्ट भयो। सो डिस्प्लेसमेन्टलाई म के गरिदिएँ? डिएक्स सपोज गरिदिएँ। इन the same way अब यो पिस्टनको जुन क्रस सेक्सनल एरिया छ यसलाई म ए सपोज गरिदिएँ। क्लियर छ यहाँसम्म? ओके। सो यो फिगर यस्तै ड्र गर्नु होला तपाईँहरू। अब हेर्नु, हामीसँग यो फिगरबाट के के छ? पी छ र के छ? ए छ। अब यो पी र ए देखेर तपाईँलाई कुनै एउटा फर्मुला याद आयो? कुनै रिलेट गर्ने फर्मुला कुनै? सो यहाँनिर तपाईँहरू पढ्नु भएछ, के पढ्नु भएछ? P is equal to force by area पढ्नु भएछ प्रेसरको फर्मुला। सो यहाँबाट फोर्स म के गर्न सक्छु? फोर्स मेरो कति भयो? पी इन्टु ए भयो। यसलाई अब के गरिदिने? इक्वेसन 1 मानिदिने। Are you clear? यहाँसम्म भयो क्लियर? अब वर्क डनको, अब वर्क डन हैन। सो वर्क डनको तपाईँहरू फर्मुला के पढ्नुभएछ? Work done, small amount of work done हुँदैछ। सो वर्क डन हाम्रो के हो? फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। वर्क डन भनेको हाम्रो फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। सो अब यो वर्क डनलाई डिडब्लु हामी कन्सिडर गरेर त्यसपछि फोर्स मेरो के हो? एफ। फोर्स मेरो के हो? पी इन्टु ए हो। यहाँ ध्यान दिनु, फोर्सको फर्मुला के हो? P into A, P into A into अब यो डिस्प्लेसमेन्टलाई म के गरिरहेको छु? डिएक्समा सपोज गरिरहेको छु। सो यसलाई के गर्ने? डिएक्स गरिदिने। Are you clear? So अब अगाडि लेख्ने dW is equal to P। अब यहाँ ध्यान दिनु है, यो हाम्रो के हो? एरिया हो, ए इन्टु अब यो डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट हामी केमा मेजर गर्छौँ? सानो डिस्प्लेसमेन्ट भएछ। सो डिस्प्लेसमेन्ट हामी केमा मेजर गर्छौँ? लेन्थमा होइन, भन्नाले मिटरमा। सो ए को के हो युनिट? ए को हो मिटर स्क्वायर र लेन्थको हाम्रो के हो? मिटर। सो यो के भइदियो? Metre cube. Metre cube के को युनिट हो? मिटर क्युब हाम्रो के हो? भोल्युमको युनिट हो। सो यहाँनिर के भइरहेछ? एकदमै थोरै एमाउन्टमा यहाँनिर भोल्युम, एकदमै स्मल भोल्युम के भइरहेछ? यहाँनिर एकदमै स्मल वर्क भइरहेछ। सो हामी के गर्छौँ यहाँनिर? P and then after D अनि then after we will write a V। Clear छ? P, D and V। So अब यो पछि के गर्ने? अब यहाँनिर ध्यान दिनु, जुन हाम्रो इनिसियल भोल्युम छ है, इनिसियल भोल्युम हाम्रो के हो? Initial volume is equal to हाम्रो के हो? V1। र फाइनल भोल्युम हाम्रो के हो? फाइनल भोल्युम हाम्रो हो V2। अब यसलाई यो वर्क डनको फर्मुला यहाँनिर निकाल्नलाई के गर्ने? इन्टिग्रेसन गरिदिने। भन्नाले dW is equal to यहाँनिर के गरिदिने? पिडी अनि भी, अनि जुन हाम्रो यो के छ इनिसियल भोल्युम यो V1 र फाइनल भोल्युम यहाँनिर V2। So यो फर्मुला के हो? यो फर्मुला हामी काम लाग्छौँ के गर्न? वर्क डन इन the जहाँनिर ग्यासको कारण हुन्छ, ग्यास चेन्जेसमा हुन्छ, त्यहाँनिर हामी यो फर्मुला डिराइभ गरिरहेको हुन्छौँ। क्लियर छ? वर्क डन इन भोल्युम चेन्जको यहाँबाट हामी के गर्छौँ? वर्क डन निकाल्न सक्छौँ। क्लियर छ? अब हामी हेर्छौँ आफ्नो यसको पिभी डायग्राम। अब हाम्रो टपिक हो पिभी डायग्राम। पिभी डायग्राम र यसलाई हामी के भन्छौँ? इन्डिकेटर डायग्राम पनि भन्छौँ। के भन्छौँ? Indicator diagram. Indicator diagram. See, so सबभन्दा पहिला हामी के गर्छौँ? यसको ग्राफ बनाउँछौँ। यसको म ग्राफ बनाएँ अनि त्यसपछि म के गर्छु? मेरो प्रेसर म यो साइडमा लिन्छु भन्नाले वाइ एक्सिसमा है, अनि इन the same way म के गर्छु? भल्युमलाई म के गरिदिन्छु? यो एक्स एक्सिसमा लिन्छु। यो जुन मेरो भल्युम छ यो एक्स एक्सिसमा लिन्छु। अब म कुनै दुईटा पोइन्टमा मेरो भल्युम जुन इनिसियल छ त्यो इनिसियल भल्युमलाई म के गर्छु? यहाँ म लिएँ। ठिक छ, इनिसियल भल्युमलाई यहाँ म लिएँ भन्नाले यो मेरो V1 है, र फाइनल भल्युमलाई म के गरिदिएँ? जुन फाइनल भल्युम छ मेरो त्यसलाई म के गरिदिएँ? यहाँनिर V2 राखिदिएँ। क्लियर छ? अनि म के गरिदिन्छु? जुन मेरो इनिसियल यहाँनिर जुन मेरो प्रेसर छ त्यो म यहाँनिर राखिदिएँ, यो म फेरि पी यहाँनिर राखिदिएँ र जुन फाइनल प्रेसर छ मेरो त्यसलाई म के गरिदिएँ? यहाँनिर राखिदिएँ। क्लियर छ? सो यहाँनिर V1 को यो ग्राफ यहाँ भयो र अर्को हाम्रो के भयो? यहाँनिर भयो। सो अब यो केसमा यो हाम्रो पिभी यो ग्राफ भयो हैन। अब यसलाई के गर्ने? जोड्ने है, यसलाई जोड्ने, then after यसलाई सपोज गरिदिने ए र यसलाई बी। अनि त्यसपछि म के गर्छु? यो हाम्रो के हो? यो हाम्रो P1 V1, यो हाम्रो के हो? P2 V2। Are you clear? Okay. अब म के गर्छु? जुन यहाँ पिभी डायग्रामबाट जुन हाम्रो वर्क डन हुन्छ त्यसलाई निकाल्नलाई हामी के गर्छौँ? एउटा सानो एरिया चुज गर्छौँ है। एउटा म सानो एरिया चुज गरिदिएँ। क्लियर छ? सानो एरिया चुज गरिदिएँ के? E, F, G र एच। एउटा म सानो एरिया चुज गरिदिएँ EFGH। Clear छ? ओके, सो यहाँनिर सानो जुन चेन्ज भल्युममा चेन्ज छ, यसलाई म के गरिदिएँ? यसलाई म डिभी लिएँ। क्लियर छ? जुन सानो चेन्ज इन भल्युम छ, यसलाई म डिभी सपोज गरिदिएँ। र जुन मेरो प्रेसर छ, यहाँनिर मेरो प्रेसर के छ? यहाँनिर मेरो प्रेसर कन्स्टेन्ट छ। सो अब ध्यान दिनु त, योलाई एकदमै ध्यान दिनुहुन्छ। EFGH, यो इजी र एफएच के छ? इक्वल छ र प्रेसर कन्स्टेन्ट छ भने यो बराबर यो पनि छ। सो यहाँनिर ध्यान दिनुभयो भने यो के हो? एउटा रेक्टेङ्गल हो। क्लियर छ? यहाँनिर के हो? एउटा रेक्टेङ्गल हो। सो यसलाई म के गर्ने? एरिया अफ कुन कुन? EFGH, EFGH। So एरियाको रेक्टेङ्गलको फर्मुला के हो? लेन्थ। लेन्थ भन्नाले इजी होइन? लेन्थ भन्नाले इजी इन्टु ब्रेथ। ब्रेथ भन्नाले मेरो के हो? जिएच हो। जिएच ब्रेथ मेरो यो हो। सो इजी हेर्नु त, यो ई र जी भनेको मेरो के हो? यो प्रेसर हो। क्लियर छ? इजी भनेको यो साइड मेरो प्रेसर हो। सो यो पी इन्टु यो जिएच के हो हाम्रो? जिएच हेर्नु त, ध्यान दिनु, जिएच म के सपोज गरिरहेको छु? यो सानो डिभी सपोज गरिरहेको छु। भन्नाले यो मेरो के आयो? पिडिभी, पिडिभी। सो यो मेरो के हो? Work done. यहाँनिर यसको लागि के गर्छ? यो लुपले मलाई भनिरहेछ, एरिया अफ लुपले मलाई के बताइरहेछ यहाँनिर? वर्क डन यो एरियामा मात्रै। यसको लुपले मलाई के भनिरहेछ? वर्क डन यो एरियाको लागि। बट अब टोटल एरियाको लागि हामीले निकाल्नु छ भन्नाले यो भी वानदेखि भी टूको लागि पनि निकाल्नु पर्नेछ, इनिसियलदेखि लिएर फाइनलसम्मको लागि। अहिलेको लागि मात्रै यो निकाल्दा हाम्रो के भयो? यो एरिया अफ लुपले मलाई, यो एरिया अफ जुन ट्रेङ्गल छ, यसले मलाई भन्यो यो वर्क डन छ भनेर। सो अब फेरि ध्यान दिने, जुन वर्क डनको हाम्रो फर्मुला थियो, हामी पहिला के निकालेका थियौँ? वर्क डन। वर्क डन हामी के निकालेका थियौँ? पिडिभी निकालेका थियौँ पहिला। वर्क डन म के गरेको थिएँ? पिडिभी निकालेको थिएँ पहिला, होइन? सो अब यो जुन यो पिडिभी भनेको हाम्रो के हो? पिडिभी भनेको हाम्रो एरिया नै हो। भन्नाले area of loop, area of loop भन्नाले अब यो टोटल भन्नाले ए, बी, सी र डी भन्नाले के? Area of A, B, C र D. So area of एबिसिडीले मलाई के गर्छ? टोटल जुन वर्क डन छ यहाँनिर, सो टोटल वर्क डन मलाई कसले दिन्छ? Area of A, B, C र डीले। क्लियर छ यहाँसम्म? ओके, सो यहाँनिर इफ तपाईँ बुझ्नु भएन भने फेरि एकचोटि पछाडितिर जानु। यसमा हामी केही गरेका छैनौँ। के गर्यौँ यहाँनिर? यो जुन चेन्ज इन भल्युम छ, त्यसलाई म डिभी लिइदिएँ, यसले यो रेक्टेङ्गल भइदियो। डाइरेक्टली यहाँनिर फर्मुला राखिदिएँ पिडिभी। फेरि वर्क डन जुन हाम्रो पहिला निकालेका थियौँ पिडिभी, त्यसमै यहाँनिर वर्क डन मेरो कसले दिन्छ? यो लुपले दिन्छ, इएफजिएचले दिन्छ यतिले। भन्नाले यो टोटलले कसले दिन्छ? टोटलले पनि त त्यही दिने हो नि, ए, बी र सी र डीले दिन्छ, त्यही त लेखिदिएँ, होइन? क्लियर छ यहाँसम्म? ओके, सो आजको लागि यति नै। आज म जति गराएँ त्यसलाई तपाईँहरू एकदमै ध्यानले पढ्नु, ध्यानले हेर्नु। केही प्रब्लम छ भने कमेन्ट डाउन गर्नु। तल वाट्सएप नम्बर छ, वाट्सएपमा तपाईँहरू म्यासेज गर्न सक्नुहुन्छ। केही सकेसम्म म तपाईँलाई त्यहाँनिर रिप्लाई गर्छु। इफ म सकेन भने तपाईँलाई भोलिको भिडियो जुन म राख्छु, लेक्चर राख्छु, त्यसमा म सोल्भ गरिदिन्छु। सो तपाईँहरू एकदमै ध्यानले पढ्नु। अब हाम्रो जुन अर्को लेक्चर हुन्छ, यो फर्स्ट ल अफ थर्मोडाइनामिक्सको जुन सेकेन्ड लेक्चर हुन्छ, त्यहाँनिर हामी स्टार्टिङ गर्छौँ आफ्नो फर्स्ट ल अफ थर्मोडाइनामिक्सको स्टेटमेन्टदेखि लिएर सबै कुरा हामी त्यहाँनिर स्टार्ट गर्छौँ। क्लियर छ? Okay, so thank you for today.